हाम्रो गोर्खालीबाट लुक भनेको चाहिँ अब लुक्नु हो नि त होइन, तर इङ्ग्लिस शब्दमा भाषामा चाहिँ लुक भनेको त हेर्नु हो होइन, कता के हेर्नु हो। अनि तर आर्टिलरीको गोराहरू त्यो ठुलो मोटो गोरा अलिक तलतिर बसेको थियो। लुक भने अघि नै ऊ त स्ट्यान्डिङ अब फायर त स्टप भयो होइन, सिज फायर भइसक्यो। अनि ऊ उठेर हेर्नु सुरु गरे के अरे गरेछ। अनि यसो हेरेको त तलतिर त उठिरहेको छ, स्ट्यान्डिङमा छ। अनि माथिबाट त ड्याममै हिर्काइहाल्यो, त्यो आफ्नै फ्रेन्डली फोर्स गोराले हिर्कायो, गोरालाई नै हिर्कायो। अनि माथिबाट गोली गएको नि मैले देखेँ। त्यहाँ त्यो लासहरूलाई उठाएर ट्रकमा लिएको मैले देखेँ। र उता पारिपट्टि चाहिँ एउटा डोजरले खाल्टा खनिरहेको थियो, खाल्टा खनिरहेको थियो। अनि त्यो लास के रहेछ भनेर यसो हेर्दाखेरि अब त्यो सरकारी युनिफर्ममा अब होइन, अब अलिक त्यो गाडीको कलर जस्तो पनि देखिन्छ। अनि त्यसले गर्दाखेरि त्यहाँ लगेर चाहिँ त्यो खाडलमा त्यो लासहरूलाई लगाए पुरै। अनि त्यस गोला बारुद आउँछ, आकाशबाट फाइटरको सेलहरू झार्छ, पानीबाट अर्जेन्टिनाको आर्टिलरीको बमहरू सेलहरू आउँछ, जमिनबाट उत्तिकै आउँछ। किनभनेदेखि हामी आफूले डिफेन्स लिएको ठाउँमा तिनीहरू बढ्न नसकोस्, पर आउँदा आउँदै तिनीहरूलाई अनि एनिमीलाई चाहिँ डिस्ट्रोय गर्न सकौँ।
प्रेमवादी संवाद।
म एक्स सर्भिसम्यान ब्रिटिस आर्मीको, मेरो एक्स नम्बर 21158697, कर्पोल खेमबहादुर लिम्बु 7 GR। म 1967मा ब्रिटिस आर्मीमा भर्ती भएँ र पेन्सन 1982मा म रिटायर भएँ। पेन्सन भएर नेपाल फर्केँ। मेरो नोकरीको दौरानमा मैले ब्रिटिस र अर्जेन्टिना बिचको लडाइँ जुन फकल्याण्ड आइल्यान्डमा भएको थियो र फकल्याण्ड आइल्यान्डको लडाइँ पनि मैले भ्याएँ, त्यहाँ सहभागी हुन पुगेँ। अनि मैले जुन लडाइँमा भएको घटनाहरू र अनुभवहरू केही छोटकरीमा म बताउन चाहँदैछु। ब्रिटिस र अर्जेन्टिनाको लडाइँ यस्तो भयङ्कर फकल्याण्ड आइल्यान्डमा भयो कि छोटो भए तापनि एकदम कडा र ठाउँ अनुसार त्यहाँ बाँच्न, आफू बाँच्नको लागि धेरै गाह्रो थियो। जस्तो कि फकल्याण्ड आइल्यान्ड इस्ट र वेस्ट दुई भाग, त्यो एउटा सानो टापु भए तापनि इस्टमा चाहिँ एकदमै अर्जेन्टिनाले डिफेन्स लिएर बसेको र वेस्टमा चाहिँ कम्ती मात्रै त्यहाँ रहेको। त्यो ठाउँ यस्तो थियो कि त्यहाँ रुख जङ्गल झाडीहरू भन्ने कुनै ठाउँ होइन। त्यो एकदमै खुल्ला मैदान, खुल्ला, त्यो टाढा टाढादेखि पनि बाहिर आँखाले देख्न सकिने त्यस्तो खुल्ला मैदान। त्यहाँ कुनै लडाइँमा लुक्ने छिप्ने ठाउँ थिएन। ढुङ्गाहरू, साना ढुङ्गाहरू ठाउँ ठाउँमा, अनि डाँडा काँडा पहाडहरू चाहिँ भएको ठाउँ हो, अनि खोल्सा खाल्सीहरू भएको र वरिपरि समुद्र, एकदमै समुद्र वरिपरि, बिचमा आइल्यान्ड, इस्ट अनि वेस्ट। अनि मैले जुन त्यो ठाउँमा त्यहाँको हावापानी जुन वारको समयमा कस्तो रह्यो र हामी त्यो ठाउँमा कसरी ल्यान्ड हुन पुग्यौँ र पुग्न सक्यौँ, सफल भयौँ भन्ने कुरा बताउन चाहन्छु। वार हुनु अगाडि म सपोर्ट कम्पनी, मेरो कम्पनी भएको कारणले गर्दा सपोर्ट कम्पनीले चाहिँ एबिसी राइफल कम्पनी भनेर भनिन्छ, इन्फेन्ट्री, र सपोर्ट कम्पनी चाहिँ त्यहाँ चारवटा प्लाटुनहरू हुन्छन्, जस्तो कि mortar platoon, anti tank platoon, recce platoon, signal platoon, यस्तो चारवटा प्लाटुन चाहिँ त्यो एउटा कम्पनीमा हुन्छ। र सपोर्ट कम्पनी भनेको चाहिँ हेभी वेपनहरू चलाइन्छ, जस्तै मोटर प्लाटुनले 81 मिलिमिटर मोटर, जस्तो कि डाँडा वल्लोपट्टिबाट त्यो चाहिँ त्यो बम चाहिँ आकाशी फायर गरेर आकाशबाट पल्लो डाँडा पल्लोपट्टि खसाउन सकिन्छ। त्यो चाहिँ map to ground, ground to map, जस्तो ग्राउन्डमा भएको म्यापमा हुन्छ त्यसको सबै स्केलहरू र राम्रो म्याप रिडिङ हुनुपर्दछ। र त्यस्तो सपोर्ट कम्पनीले चाहिँ खालि फायर सपोर्ट मात्रै दिने काम गर्छ, लडाइँ होस् या पिस टाइम हो, प्र्याक्टिस गर्दा, एक्सर्साइज गर्दा। र म मोटर प्लाटुनमा 7 वर्ष सर्भिस गरेँ र पछि गएर चाहिँ एन्टी ट्याङ्कमा चाहिँ मान्छे कमी भएको कारणले गर्दा इन्टरपोस्टिङ हुन पर्यो र म एन्टी ट्याङ्कमा पनि मैले काम गरेँ। त्यहाँ चाहिँ हेभी वेपन हुन्छ। हेभी वेपन भनेको चाहिँ त्यो एकदम ब्यारल ठुलो हुन्छ, बम पनि एकदम त्यसको राउन्ड पनि ठुलो हुन्छ, लामो हुन्छ र त्यो चाहिँ दुश्मनको बङ्करहरू, फलामको गाडीहरू, घरहरू, पुलहरू भत्काउने त्यसले काम गर्छ। किनभने त्यो एकदम ठुलो सेल हुन्छ, त्यो सिधै डाइरेक्ट फायर हो, इन्डाइरेक्ट फायर चाहिँ मोटर हो, 81 मनी मोटर। र दुईवटा हेभी वेपनको मलाई तालिम पनि गरेर मैले युज गरेँ र मैले सब 7 वर्ष चाहिँ म जुन 81 मिलिमिटर मोटरमा काम गरेँ। र यस्तो भएको कारणले गर्दाखेरि हामी सपोर्ट कम्पनी पनि त्यहाँ हरेक कम्पनीको एट्याच एक्सर्साइज गर्दा पिस टाइममा अनि लडाइँमा पनि हामी एट्याच भएर जानुपर्दछ हरेक कम्पनीमा। र म यो लडाइँ, यो वार हुनु स्टार्ट हुनु अगाडि चाहिँ म त्यतिखेर हाम्रो पल्टन, हाम्रो 7 इयर चाहिँ जुन 82 को समयमा हामी हङकङबाट चाहिँ बेलायतमा जाने हामीलाई मौका मिल्यो। हामी 18 महिना 18 मन्थ्सको लागि हामी गयौँ 7 इयर। र हाम्रो क्याम्प त्यहाँ चर्च कुर्काम भन्छ, चर्च कुर्काम हाम्रो जुन अहिले आर्मीको जुन अन सर्भिसमा हुनेहरूलाई हजुरहरूलाई थाहा छ। र चर्च कुर्काममा हामी त्यहाँ बस्यौँ हाम्रो पल्टन। र त्यहाँबाट सी कम्पनीसित हामी भनौँ सी कम्पनी चाहिँ एक महिनाको लागि तालिम गर्नको लागि साइप्रस भन्ने ठाउँमा जानुपर्ने भयो। र साइप्रसमा सी कम्पनीको एट्याच भएर जानुपर्ने, म पनि हाम्रो प्लाटुन भनौँ, हाम्रो एन्टी ट्याङ्क प्लाटुन, म त्यो एन्टी ट्याङ्क प्लाटुनमा थिएँ। र एन्टी ट्याङ्क प्लाटुनबाट हामी सी कम्पनीसित पिसको एउटा एक्सर्साइज गर्नको लागि, तालिम गर्नको लागि साइप्रस हामी गयौँ। त्यहाँ जुन हवाई जहाजबाट गइयो र हाम्रो तालिमहरू सुरु हुँदै थियो। जुन यो 82 को नोभेम्बर त्यस्तै नोभेम्बर लास्ट विकतिर होला र हामी तालिममा रहेको थियौँ। सी कम्पनीसित हामी जोइन भएर र गर्दाखेरि अचानक बटालियनबाट जुन चर्च कुर्काम हाम्रो बटालियन थियो त्यतिखेर सेभेन्जरको, त्यहाँबाट HQ हेडक्वार्टरबाट खबर आयो। खबर आउँदाखेरि अब त्यहाँ पल्टनको जति पनि भनौँ अब जानुपर्ने मान्छेहरू ABCD company, 3 company रहेको थियो, HQ 4 company, support 5 गर्दाखेरि सबै कम्पनी मिलेर कम्पनीको सबै त्यहाँ भनौँ signal platoon, anti tank platoon, mortar platoon, recce platoon अनि राइफल कम्पनी, यी सबै त्यहाँ मिक्स भएर कसरी लडाइँमा हामी जानुपर्दछ, के के आवश्यक छ भन्ने कुराहरू चाहिँ मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। र हामी गयौँ र हामी त्यहाँ सी कम्पनीमा यस्तो मेसेज आयो कि जति छिटो सी कम्पनी वापस फर्किनुपर्छ बटालियनमा चर्च कुर्काममा, किनभनेदेखि फकल्याण्ड आइल्यान्डमा ब्रिटिसको कोलोनी अथवा ब्रिटिसले भोगचलन गरेको ठाउँमा चाहिँ अर्जेन्टिनाले आएर त्यहाँ क्याप्चर गर्यो र तिनीहरूलाई हटाउनुको लागि चाहिँ अब सेभेन्जर अनि गोरा पल्टन, गोरा कम्पनी हामी तुरुन्तै पुग्नुपर्ने भयो। अब त्यति टाढो ठाउँ, त्यो साउथ एटलान्टिक ओसियन, अब त्यस्तो टाढो ठाउँमा झट्टै जानको लागि झट्टै नजिक फिल्ड पनि होइन, त्यो त पानीबाट जानुपर्ने होइन। त्यसले गर्दाखेरि हामीले त्यस्तो खबर आएपछि सी कम्पनीले जब खबर पाएपछि स्ट्यान्ड टु लागेर रातभरि हाम्रो जति पनि लगेको त्यहाँ सरसामानहरू, तालिमको हाई हतियार, गोली बारुदहरू सबै प्याक गरेर रातभरिमा हामीले त्यो पुरै सामानहरूलाई जहाजमा, हवाई जहाजमा अथवा फर्काउनुको लागि तयारी गरेर हामी तयारी भयौँ। र भोलिपल्ट चाहिँ हामी फेरि हवाई जहाजबाट हामी चाहिँ चर्च कुर्काम, जहाँ चाहिँ हाम्रो बटालियन रहेको ठाउँमा हामी फर्क्यौँ र हामी चर्च कुर्काम आफ्नो बटालियनमा आइपुग्यौँ। आइपुगेपछि त्यहाँबाट जति छिटो हाम्रो गोर्खालीको पल्टन, गोर्खा पल्टन चाहिँ मुभ हुनुपर्ने भयो। प्यारा कम्पनी अथवा प्यारा बटालियन चाहिँ गोरा बटालियन थियो। उहाँहरू चाहिँ अलरेडी जब त्यस्तो खबर पाएपछि उहाँहरू त्यो ठाउँलाई कसरी लिनुपर्ने भन्ने कुरामा चाहिँ उहाँहरू एउटा इनिसिएटिभ चलाएर, प्यारा भनेको चाहिँ प्यारासुटबाट माथि हवाईजहाजबाट उडेर गएर प्यारासुटबाट फाल हानेर कहाँ झर्नुपर्ने त्यहाँ त्यो जमिनमा उहाँ ल्यान्ड हुनुपर्छ, कन्ट्रोल गरेर जहाँ कहाँ झर्नुपर्ने हो, लिनुपर्ने त्यो ठाउँमा उनीहरूले त्यसरी तालिम प्राप्त गरेको हुन्छ उनीहरू। त्यसले गर्दा प्यारा कम्पनी चाहिँ गइसकेको जुन ब्रिटिस गोराहरू उहाँहरू हुनुहुन्थ्यो। र अनि हामी फर्केर आएर हामी जति छिटो स्ट्यान्ड टु लागेर हाम्रो पल्टन सेभेन्जर हामी मुभ हुनु पर्यो र साथै गोराहरू, गोरा पल्टन पनि। र हामी जानुपर्दा पानी जहाजबाट जानुपर्ने भयो, जुन पानी जहाजको नाम चाहिँ थियो Queen's Elizabeth 2, QE2 भनेर छोटोमा यसको एब्रिभिएसन छोटोमा चाहिँ QE2, लङमा भनौँ क्विन्स एलिजाबेथ। त्यसले गर्दाखेरि हामी त्यो जहाज चाहिँ त्यो लडाइँमा जाने जहाज होइन, त्यो जहाज ठुलो छ टुरिस्टहरूको लागि, अनि त्यो संसार घुम्ने, त्यो पानी पानी नै ओसियन, पानी पानी नै समुद्र समुद्र नै त्यो त्यसरी भिजिट गर्ने जहाज हो त्यो, एकदमै नामी जहाज हो। ठुलो छ, तालै ताला छ, अनि माथि टपमा फाइटरहरू पनि बस्छ, त्यहाँ फाइटर पनि बस्छ, उडेर पनि जान्छ, हो त्यस्तो खालको पनि हो। अनि त्यति ठुलो जहाज। अनि हामी लन्डनको साउथ ह्याम्पटनबाट हामी जति छिटो मुभ हुनु पर्यो र हाम्रो गोली गट्ठा जम्मै हाई हतियारहरू लानुपर्ने, लडाइँमा चाहिने सबै कुराहरू तयारी गरेर हामी चर्च कुटकाम जुन लन्डनबाट हामी मुभ भयौँ। र त्यतिखेर साउथ ह्याम्पटन भन्ने ठाउँबाट, अनि त्यहाँबाट हामी मुभ भएपछि मुभ भयौँ। जाँदाखेरि हामीलाई जुन हौसला दिने त्यहाँका पब्लिकहरू यति धेरै थिएन, ब्रिटिसको यति धेरै थिएन, पुरै झ्याप्प मौरी जस्तै। त्यो जहाँनिर हामी यहाँबाट जहाजबाट सेलिङ हुनुपर्ने, त्यहाँ पुरै माथि बिल्डिङबाट तल सबै हामीलाई हेर्ने र एउटा हौसला दिने अनि हात हलाएर राम्रोसँगले बाई बाई गर्ने, सक्सेस गरेर आउनुहोस्, लडाइँ जितेर आउनुहोस्, विजय भएर आउनुहोस्, हिरो भएर आउनुहोस् भनेर उहाँहरूले त्यसरी हामीलाई चाहिँ हौसला दिनुभयो पब्लिकहरूले। अनि हामी चढ्यौँ जहाजमा, अनि त्यहाँबाट हामी सेलिङ भयौँ, त्यहाँबाट जहाजबाट। अनि पानी नै पानी, पानी नै पानी हुँदै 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 केही समयपछिबाट जमिनहरू देखिन छाडे र सबै आँखाले देखिने सम्म चाहिँ आकाश र पानी मात्रै, भनौँ आकाशले पानी छोएको यस्तो निलो आकाश र निलो समुद्रको पानी त्यति मात्रै देखिन्थ्यो। डाँडाकाँडाहरू जमिनहरू कहीँ पनि देख्न सकिएन। त्यसरी जाँदा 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 हाम्रो फुल, हाम्रो व्यवस्थापन फुल खाने पिउनेदेखि लिएर बिरामीहरू भयो भने औषधि उपचार त्यहीँ नै एउटा हस्पिटल जस्तो मेडिकल सबै सबै बन्दोबस्त भएको त्यो जहाज। किनभने त्यो जहाज चाहिँ कस्तो भने मैले अघि नै भने टुरिस्टहरू भिजिट गरेर टुरिस्टहरूको सुविधाको लागि सबै सुविधा सम्पन्न त्यस्तो खालको जहाज हो। र हामी पनि एउटा भाग्यवश रानीको जहाजमा पस्न पाइयो, सुविधा लिन पाइयो। अनि हामी गयौँ, गएर हामीलाई के अरे त्यहीँ नै भनौँ सिनेमाहरू फिल्महरू हेर्ने ठाउँ पनि त्यहीँ नै, अनि स्विमिङ खेल्नुपर्छ चाहिन्छ भने पनि माग्नेलाई स्विमिङ खेल्नु चाहनेलाई पनि स्विमिङ पुल पनि त्यहीँ नै, बास्केटबल खेल्ने पनि त्यहीँ नै, त्यसले गर्दा बलहरू खेल्ने पनि त्यहीँ नै। अनि त्यसो गरेर हामीलाई एकदमै राम्रोसँगले हामीलाई त्यहाँ सर्भिस गर्यो। र हामी त्यसरी जाँदा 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 बाटोमा हामीले अब एउटा एक्सर्साइजहरू पनि गर्दै रह्यौँ। किन भन्दाखेरि बाहिरपट्टि जहाजको बाहिरपट्टि ठुलो अब एउटा भनौँ अब यसो रनिङ गर्ने, जगिङ गर्ने त्यो ठाउँ थियो। अनि हामी बेला बेलामा बिहानको समयमा हामीलाई आफ्नो आफ्नो स्पोर्ट्स बन्दुक लिएर बिस्तार बिस्तारो वरिपरि जगिङ भनौँ एउटा फिटनेसको लागि रनिङ जस्तो सानो खालको त्यसो गरेर पनि हामी गर्दै गयौँ। र राइफल आफ्नो बन्दुकहरू ठिक ठाउँमा ताकेको ठाउँमा लाग्छ कि लाग्दैन गोली हान्दाखेरि, त्यो एम गरेको ठाउँमा जुन टार्गेटलाई ताकेको ठाउँमा त्यो गोली पुग्छ पुग्दैन, लाग्छ लाग्दैन होइन, त्यो पनि जहाजको पछाडिपट्टि एउटा रसीले तानेर एउटा टार्गेट जस्तो पानीले जहाजले तानिरहेछ, त्यो पनि तानिएर आएको छ। अनि जहाजभित्रबाट पनि त्यो आफ्नो राइफल जिरो छ कि छैन, त्यसो भएको कारणले गर्दा त्यो टार्गेटमा गोली पनि हान्दै हामी आफ्नो राइफल कस्तो छ त भनेर जान्नको लागि हामीले त्यसो पनि गर्दै गयौँ, गोली पनि हान्दै गयौँ। र हामी जाँदा जाँदा 22 दिन 22 रात त्यो जहाजमा हामी क्विन्स एलिजाबेथ टूमा हामी रहनु पर्यो।
र 22 दिन 22 रातमा एउटा एसेन्सन आइल्यान्ड भन्ने ठाउँमा पुग्यौँ। त्यो ब्रिटिसकै कोलोनी, ब्रिटिसकै त्यो एउटा टापु, त्यो टापुमा पुग्यो। अब रातको समयमा पुगेको थियो त्यहाँ। अब त्यहाँबाट त्यो एसेन्सन आइल्यान्डबाट उता जानु चाहिँ एकदम त्यो अर्जेन्टिना एनिमी दुश्मनहरूको चाहिँ अलिकति अब थ्रेट भएको कारणले त्यहाँबाट अगाडि बढ्न चाहिँ त्यो टुरिस्ट जहाज चाहिँ मिलेन। अनि त्यही एसेन्सन आइल्यान्डमा चक्कर लाउँदै केही समयसम्म घुमायो। अनि हामी कहाँ छौँ भन्दा त एसेन्सन आइल्यान्डलाई हामी राउन्डिङ गरिरहेछ, चक्कर लगाइरहेछ। किन भन्दा त हाम्रो वर्सिप आइपुगेको रहेनछ। वर्सिप अलिक अगाडि दुश्मन एनिमीको अलिकति भनौँ नजिक नजिकै जस्तो, त्यसले गर्दाखेरि त्यो वर्सिप चाहिँ नआइपुगेको कारणले गर्दाखेरि हामी त्यहाँ वेटिङ अथवा हामी त्यो पर्खिनु पर्दाखेरि त्यहाँ हामी रहनु पर्यो। त्यसरी समयलाई त्यहाँ चाहिँ नै एकै ठाउँ नअडिएर वरिपरि चक्कर लाउँदै रह्यो। र जब वर्सिप अलिकति एसेन्सन आइल्यान्डबाट अलिकति उता अगाडि बढेपछि वर्सिप आइपुगेपछि वर्सिपमा हामी जहाज टु जहाज हामी सर्यौँ। अनि हामी सबै सरिसकेपछि त्यो वर्सिपमा त्यो जुन हाम्रो पहिलो फर्स्ट चढेको QE2 जहाज चाहिँ जुन जहाँ ठाउँमाबाट आएको थियो, चढेको थियो सुरुमा, त्यही ठाउँतिर लन्डनतिर फर्कियो। र त्यहाँबाट हामीले वर्सिप भनेको चाहिँ कस्तो भने अब पुरै आफ्नो सुरक्षाको लागि माथि टपमा एन्टी एयर एन्टी त्यहाँ कुनै जहाजहरू फाइटरहरू माथिबाट आएर बम खसाल्छ, सेलहरू झार्छ भन्ने कारणले चाहिँ तिनीहरूले फायर गर्न नसकोस्, सेलहरू झार्न नसकोस् भनेर आउँदा आउँदै त्यो फाइटरलाई चाहिँ गोली हान्ने हो र तिनीहरूलाई सजिलो नपारेर हुनसक्छ भने तिनीहरूलाई झारिदिने हो तल। अनि त्यसले गर्दाखेरि त्यसरी त्यो गनहरू फिक्स गरेर राखेपछि तिनीहरू आउन सक्दैन। दुश्मनको फाइटरहरू आए पनि पर पर उनीहरूलाई सजिलो हुँदैन। अब बम खसाल्नु पर्ने त जुन ठाउँमा आफूले टार्गेट छ त्यो ठाउँमा खसाल्नु पर्ने हो नि त। तर पाखा पाखा के अरे सेल बम झारेर त बमको नष्ट मात्रै हो। यति महत्त्वपूर्ण हुन्छ गोला बारुद, बम, गोली भन्ने कुरो लडाइँमा एउटा गोली मिस फार गर्नु हुँदैन। र त्यसरी हामी गयौँ, अगाडि गयौँ। अब उता जुन फकल्याण्ड आइल्यान्ड गयौँ, त्यहाँदेखि साउथ जोर्जिया पुग्यौँ। साउथ जोर्जिया भनेको चाहिँ फकल्याण्ड आइल्यान्डदेखि नजिकको, अलिक नजिकको ठाउँ। अनि साउथ जोर्जिया पनि हाम्रै ब्रिटिसको कोलोनी हो। अनि त्यहाँ पुगेर हामी एकदमै दुश्मनको नजिक पुगिसक्यौँ। दुश्मनहरू जमिनमा डिफेन्स लिएर बसेको छ अर्जेन्टिनाहरू। अनि गयौँ, जाँदा जाँदा पानीहरू एकदम पानीको छाल अनि पानीको वेभहरू एकदम कडा, माथि माथिसम्म त्यो छालाङ उठ्ने। अनि त्यहाँदेखि त्यो वर्सिपलाई त आधी नै त्यो पानीले यसरी माथि हिर्काउने, छाल उठेर ड्याम ड्याम। जहाँ त यस्तो यस्तै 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 दाहिने बायाँ ढल्किँदै अगाडि बढिरहेछ। जब वर्सिपमा चढ्यौँ, हाम्रो मान्छेहरू मातेर है खाना खान पनि छोडे, मान्छेहरू भोमिटिङ पनि गर्न सुरु गर्यो। अनि रिगाटा छुटेर किसिम भयो। पहिलाको जहाजमा आनन्द थियो, त्यो ठुलो पनि थियो, अनि पानीको छाल वेभहरू पनि त्यति कडा थिएन। त्यहाँ सहज रूपले हामी त्यहाँसम्म आयौँ, एसेन्सन आइल्यान्डसम्म। अनि त्यहाँदेखि हामी उता वर्सिपमा चढेपछि त्यो जुन फोकल्यान्ड आइल्यान्ड्सपट्टिको जो बिचको पानीको वेभ र छाल चाहिँ एकदम कडा खालको भएकोले र जहाज पनि सानो भएको कारणले, वर्सिप त अब सानो, अनि त्यसले गर्दाखेरि त्यसलाई फ्यातुलो भएको कारणले जताततै पानीले ढल्काउन सक्ने, हल्लाउन सक्ने भएको कारणले गर्दा त्यसरी हामीलाई निकै दुःख भयो।
र त्यहाँदेखि हामी साउथ जर्जियाबाट उता अगाडि बढेपछि अलिक पर पुगेपछि अनि आइल्यान्डकै छेउमा, फकल्याण्ड आइल्यान्डकै छेउमा हामी पुग्यौँ। रातको समय छ। अनि त्यहाँबाट पनि बट आयो, बट चाहिँ खुल्ला। अब त्यो बटमा फेरि वर्सिपबाट त्यो बट वर्सिपकै छेउमा आएर त्यहाँबाट फेरि हामी त्यो बटमा सर्यौँ। त्यहाँ कमसेकम 40-45 जना एक ट्रिपमा त्यस्तै 45-50 जना जस्तो आँट्थ्यो होला। अनि हामी सबै आफ्नो भारी छ, यहाँ आफ्नो पोचेसहरू छ, पोचेसमा गोली छ, ग्रेनेड छ, आफूले एकजनाले बोक्नुपर्ने स्केल सबै छ त्यहाँ, गोली छ, ग्रेनेड छ, अनि के अरे म्यागजिनहरू छ राइफलको, त्यो सबै छ। अनि पछाडिपट्टि प्याकमा त्यहाँ स्केलको रासिन पानीहरू पनि छ, अनि लुगाफाटा पनि लडाइँमा बोक्नुपर्ने र लाउनु पर्ने सिजन अनुसारको तातो चिसो सबै त्यहाँ छ। अनि आफ्नो हतियार छँदैछ, स्मल आर्म्स भन्छ, आफूले कुन हतियार चाहिँ त्यो समयमा चलाउनु पर्ने त्यो सबै छ। अनि त्यसो गरेर हामी सरेपछि यसरी लाइन सिङ्गल फाइलमा यसरी जहाजमा 4 लाइनको उमा यसरी 1 2 3 4 लाइनमा त्यो बटमा स्ट्यान्डिङ एक उभिएर राइफल, अनि यहाँ टाउकोमा हेलमेट भन्छ, जुन फलामको टोपी हुन्छ, त्यो टाढो टाढोबाट आएको टाउकोमा यदि आउँछ भने त्यो फलामले गर्दाखेरि गोली चिप्लेर जान्छ, लाग्दैन, के अरे मरिँदैन। त्यो त फलाम हो, त्यसले गर्दा त्यो फलामबाट दुश्मनको गोली ठोकिएर उछिटेर जान्छ। गर्दा त्यस्तो फलामे टोपीहरू छ। अनि त्यसो गरेर हामी यसरी गरेर के अरे उभिएर त्यो कमसेकम भनौँ 30 मिनटको बाटो समय टाइम लाग्ने होला, त्यस्तै 25-30 मिनट त्यहाँबाट त्यति नजिकबाट गएर त्यहाँदेखि बटबाट गएर बल्ल फोकल्यान्डको जग्गामा ल्यान्डमा हामी उत्रिन सफल भयौँ। र त्यहाँबाट चाहिँ हामीलाई एउटा ढुक्क पनि भयो, किनभने जमिनमा उत्रिन पायौँ। त्यो जमिन प्यारा कम्पनीले प्याराको भने प्यारा कम्पनीको गोरा पल्टनले चाहिँ त्यो अलरेडी अकुपाई गरेको थियो। माथिबाट प्यारासुटबाट उनीहरू झरेर रातको समयमा झरेर कहाँबाट अलिकति सेफ छ, कुन ठाउँमा चाहिँ दुश्मन छैन, त्यसले गर्दाखेरि दुश्मनहरू सजिलो सजिलो ठाउँ र डाँडा डाँडामा दुश्मनहरूले अकुपाई गरिसकेको हुन्छ। त्यहाँ उनीहरू खाडल खनेर बङ्कर बनाएर ट्रेन्च खनेर उनीहरू बसेको हुन्छ। उनीहरूको सुविधा जनकको भनौँ सबै कुरोहरू मिलाएर बसेको हुन्छ। जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ चाहिँ उनीहरू बसेको हुँदैन। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारो ठाउँमा प्यारा कम्पनीले चाहिँ एउटा त्यहाँ प्यारासुटबाट झरेर त्यो अकुपाई गरेको थियो, आफ्नो उमा ल्याएको थियो कब्जामा, होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा हामी जब अब प्यारा कम्पनीले त्यहाँ डिफेन्स लिइसकेपछि उनीहरू कुनै एनिमी आयो, कुनै माथि आकाशबाट फाइटर आयो भने उनीहरूले त्यहाँबाट धपाउने अथवा लडाउने, फाइटरलाई खसाउने, गोली हान्ने, समुद्रबाट आयो भने पनि त्यो ल्यान्ड हुनु नदिने एनिमीलाई, दुश्मनलाई, त्यो तरिकाले बसेको। अनि हामी पनि त्यहीँ नै उनीहरूको उमा सेपमा हामी पनि झरेर त्यहाँबाट हाम्रो सुरु भयो फकल्याण्ड आइल्यान्डको। अब जमिनबाट हामी एडभान्स अगाडि बढ्नुपर्ने भयो। कहाँ कहाँ छ त, कहाँ कहाँ अर्जेन्टिनाले डिफेन्स लिएर बसेको छ, बङ्कर खनेर बसेको छ, त्यो ठाउँलाई अब लिनुपर्ने अवस्था आयो। अब त्यसमा हामी गोर्खा पल्टन मात्रै थियौँ, त्यहाँ गोरा पल्टनहरू पनि थियो। हामी जम्मा एक ब्रिगेड, अनि गोरा पल्टन प्यारासुट प्यारा कम्पनी, अनि हामी गोर्खा पल्टन, 7 गोर्खा राइफल, यसरी। अनि त्यहाँदेखि हामी अब अगाडि बढ्नु पर्यो।
यतापट्टि पनि समुद्र, उतापट्टि समुद्र पानी छ, अगाडि पछाडि त्यो बिचको एउटा टापु हो। त्यो टापुमा मजबुतले अर्जेन्टिना बसेको छ डिफेन्स खनेर। र अब जहाँ जहाँ दुश्मनहरू छन् डिफेन्स लिएर बसेको, ती नै हामीले त्यो ठाउँहरूलाई चाहिँ अट्याक गर्नु पर्यो, आक्रमण गर्नु पर्यो। त्यो ठाउँलाई उनीहरूले कब्जा गरेको लिएको ठाउँलाई आफूले त्यहाँ गएर कब्जा गर्नु पर्यो, तिनीहरूलाई मार्नु पर्यो अथवा धपाउनु पर्यो। त्यसरी बढ्ने काम सुरु भयो। र अगाडि बढ्ने क्रममा यति अर्जेन्टिनाको गोला बारुद आयो कि अघि नै मैले भनेर त्यो ठाउँ कस्तो छ भनेर मैले हजुरहरूलाई बताएँ। त्यो ठाउँ खुल्ला, टाढा टाढादेखि 1000, 2000, 3000 मिटरदेखि नै बाइनो कलरले कहाँबाट को के गर्दैछ, दुश्मनहरू कसरी आउँदैछ, कहाँ आउँदैछ, कति जनसङ्ख्या छ, कस्तो कस्तो हाई हतियार छ, त्यो सबै टाढैबाट बिनी कलरले त्यो देख्न सकिन्छ। किनभने त्यहाँ कुनै अब्स्ट्रक्सन गर्ने जङ्गल छैन, झाडी छैन, त्यो त खुल्ला, एकदम खुल्ला मैदान। अनि त्यसो भएको कारणले गर्दाखेरि एकदमै गाह्रो। अनि त्यो ठाउँ जाडो पनि हो। अब भनौँ नोभेम्बर डिसेम्बरको सिजन भनौँ न, अनि बेलायतभन्दा पनि जाडो त्यो ठाउँ जुन फकल्याण्ड आइल्यान्ड छ, त्यो अब समुद्रको बिचको हो। अनि त्यसरी हामी त्यो जाडो सिजनमा जाडै लुगाहरू लाउनु पर्ने, यो तल बुटमाथि त्यो साधारण बुटमाथि अर्को बुट लाउनु पर्ने, किनभने चिसो। अनि यहाँ पुरा जाडोको त्यो ज्याकेटहरू लाउनु पर्ने, कम्ब्याट ज्याकेटहरू, टोपी लाउनु पर्ने, यो पुरै टाउकोहरू कानहरू पुरै चिसो हुने। अनि तातो पानीहरू हामीले हट वाटरहरू पनि बोक्नुपर्ने फ्लासमा। अनि त्यसो गरेर अगाडि बढ्यौँ। बढ्दै जाँदा गोला बारुद आउँछ, आकाशबाट फाइटरको सेलहरू झार्छ, पानीबाट अर्जेन्टिनाको आर्टिलरीको बमहरू सेलहरू आउँछ, जमिनबाट उत्तिकै आउँछ। किनभनेदेखि हामी आफूले डिफेन्स लिएको ठाउँमा तिनीहरू बढ्न नसकोस्, पर आउँदा आउँदै तिनीहरूलाई अनि एनिमीलाई चाहिँ डिस्ट्रोय गर्न सकौँ, क्षति पुर्याउन सकौँ, मार्न सकौँ, हामी भएकोमा आइ नपुगोस् र आउनको लागि सक्सेस सफलता नहोस् भनेर उनीहरूले रोकेकै रोकेकै गर्छ। रोकेको रोके आकाशबाट पनि फायर गरेको छ, बम हानेको छ, पानीबाट पनि पानी जहाजमा पनि आर्टिलरीहरू हुन्छ, त्यो पनि आइराखेको छ। माथि फाइटरले पनि आएर माथि आकाशबाट स्वतै झरेर डाङ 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 फायर गरेर कति सेल बोकेर आएको छ सबै खसालेर ऊ स्वतै यति छिटो भाग्छ कि स्वाट्टै आकाशमा गयो, त्यहाँदेखि आफ्नो सेफ पोजिसनमा ठाउँमा जान्छ। त्यस्तो हो। अनि गर्दाखेरि अनि मान्छेले इन्फेन्ट्रीले त्यति नै बन्दुकबाट हानिरहेको छ, मिसिन गनहरू त्यत्तिकै फायर गरिरहेछ र त्यस्तो ठाउँमा अगाडि बढ्नु भनेको धेरै गाह्रो छ। र उनीहरू चाहिँ अब के भन्दाखेरि गोली पनि उहाँहरूसित प्रशस्त छ, मिसिन गन छ, अटोमेटिक हतियार छ, अनि सपोर्ट पनि पाइराखेको छ, बमहरू हानिरहेछ, आर्टिलरीको राउन्डहरू आइराखेको छ, त्यसो भइरहेछ। र त्यो भएको कारणले गर्दाखेरि खुल्ला मैदानबाट अगाडि बढ्नको लागि जुन अट्याक गरेर त्यहाँ आक्रमण गर्नुको लागि धेरै गाह्रो छ। तर त्यसको पनि एउटा सिस्टम छ। जमिनमुनि बसेर ढुक्कले बसेर म मर्दिनँ, यहाँ म सेफमा छु भन्न पाइँदैन। त्यसलाई तोड्ने र फोड्ने भन्ने कुरो एनिमीहरूको जति आफ्नोमा ज्ञान छ, नलेज छ, उनीहरूकोमा पनि त्यतिकै उनीहरूले पनि तालिम ट्रेनिङ गरेको हुन्छ लडाइँको। उनीहरूकोमा जति तालिम ट्रेनिङ गरेर लडाइँको लागि सक्सेसको लागि उनीहरूले गरेको छ तालिम ट्रेनिङ, आफ्नो फ्रेन्डली फोर्सले पनि त्यत्तिकै गरेको छ। आफ्नो आफ्नो कला र सिप लडाइँमा होइन, कला र सिप त्यहाँ एउटा इनिसिएटिभ पनि भन्छ, आफ्नो फाल्टो ट्याक्टिक पनि हुन्छ र पक्का आधिकारिक रूपमा कसो गर्नुपर्छ लडाइँमा त्यो पक्का सिस्टमेटिक तरिकाले पिस टाइममा तालिम गर्नुपर्ने कारण नै त्यही हो। आफू बचेर अर्कालाई मार्ने, आफू बचेर अर्काको क्षति पुर्याउने, आफ्नो क्षति हुनुबाट जोगिने, जोगाउने, यस्तै हो। आफ्नो देशलाई सुरक्षा गरेर अर्काको देशलाई कब्जा गर्ने, यही त हो लडाइँ भन्ने कुरो। वार्ताले भएन भने हतियारले, होइन? आफ्नो ठाउँमा आफ्नो जग्गालाई अरू कुनै देशले थिचोमिचो गर्छ भने, वार्ताबाट हट्दैन भने लडाइँ गरेर मारेर हुन्छ कि कसरी हुन्छ, आफ्नो ठाउँ ल्याउनु पर्ने भयो, आफूले भोग चलन गरेको ठाउँ देश भनौँ होइन। त्यस्तै तरिकाबाट अब त्यो पनि यस्तो हुन्छ कि हामीले त्यतिकै सिधै गएर हुँदैन, फायर सपोर्ट भन्छ। अब हामी त्यहाँ बढ्नुको लागि चाहिँ हामी मान्छे इन्फेन्ट्रीको मान्छे सिपाहीहरू मात्रै गएर हुँदैन। अब कहाँबाट फायर सपोर्ट भन्ने कुरा यताबाट हाम्रोपट्टिबाट पनि आर्टिलरीहरू, मोटरको फायरहरू त्यो बङ्करमा उनीहरू जहाँ डिफेन्स लिएर बसेको छ नि त्यहाँ गोला बारुद खसाउँछ, उनीहरूको टाउकै उठाउनु दिँदैन, त्यो एनिमीको टाउकै उठाउनु गाह्रो छ। किनभने जमिन मुनि त छ नि, जमिन मुनि गोली त छिरेको छैन, तर माथि जमिनमाथि चाहिँ कत्रो कत्रो आवाजहरू होइन, त्यहाँ धुवाहरू उठ्छ, खरानीहरू उठ्छ, सजिलो छैन। तर सिधै जानु र जमिन मुनि आड लिएर बस्नुमा चाहिँ फरक चाहिँ छ। त्यसो भएको कारणले गर्दा त्यो बङ्करहरू तोडिन्छ, फोडिन्छ, धेरै बमबार्ड भएपछि बङ्कर भित्रकै मान्छेहरू पनि, दुश्मनहरू पनि मर्छ। र आफ्नो फ्रेन्डली फोर्सबाट हाम्रोबाट पनि गइराखेको थियो, माथिबाट हेरियरले फायर गरिराखेको थियो, हाम्रो पानीबाट पनि हाम्रो आर्टिलरीले बमबार्ड गरिरहेको थियो, फिल्डबाट पनि मैदान जमिनबाट पनि उनीहरूको त्यो डिफेन्स बसेको ठाउँमा लिएको ठाउँमा हानिरहेको थियो। त्यसो गर्दै गर्दै आखिरी जाँदाखेरि त धेरै त बाहिरबाट फिल्डबाट जाने नै, चार्ज गरेर जाने नै धेरै नोक्सानी हुन्छ। अनि त्यहाँ गइसकेपछि तिनीहरू पनि अब कति घाइते हुन्छ, कति मर्छ, कति भाग्ने हात उठाउँछ, ह्यान्डअप गर्छ उनीहरूले होइन। त्यसले गर्दाखेरि हौ त्यसो गर्दै गर्दै हाम्रो मान्छेहरू बढ्यो। बढ्दाखेरि अनि अर्जेन्टिनाहरूको ठाउँ ठाउँ त्यसरी डिफेन्स लिएको ठाउँहरू रातै दिउँसो, किनभने दिउँसो एकदमै भनौँ अब त्यहाँ नसकिने, टाढैबाट देख्ने, टाढैबाट क्षति पुग्ने आफ्नो भएको कारणले खालि रातिको साथमा, राति त त्यति साह्रो अब त्यस्तो ठाउँमा देखिँदैन नि त। हुन त रातिको लागि पनि भन्छ के अरे लाइट एल्युमिनियम के भन्छ त्यो, अब धेरै वर्षको कुरा हो अगाडि हामीले पनि, मैले पनि छाड्यो। त्यो माथि गएर पड्किन्छ, माथिबाट त्यो एउटा सेल नै हुन्छ, माथि आकाशमा जान्छ, जमिनबाट फायर गरी पठाएको हुन्छ, माथि गएर अनि माथि आकाशमा जतिसम्म माथि जानुपर्ने हुन्छ उसको पावरले त्यहाँसम्म जान्छ, त्यहाँबाट तल भुइँतिर झर्दाखेरि फक्कै फुट्छ र उज्यालो बनाएर त्यो कति मिनटसम्म झन्डै 1 मिनट त्यस्तैसम्म त्यसले माथिबाट उज्यालो दिँदै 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 झर्छ र तल त्यसको टाइम सकेपछि त्यो आफै झ्यापमा मर्छ। त्यतिखेर अब राति पनि त्यस्तो किसिमको हतियारहरू हुन्छ, किनभनेदेखि राति कहाँ आउँदैछ त जमिनमा दुश्मनहरू कति आउँदैछ त, त्यो डिफेन्समा बस्नेले ताकी ताकी हान्ने, ग्रेनेडहरू मिसिन गनहरू पड्काएर त्यो आउने एनिमीलाई चाहिँ मार्ने अनि भगाउने त्यस्तो खालको बत्तीहरू हुन्छ र त्यस्तो खालको उज्यालो हुन्छ र त्यस्तो पनि हुन्छ। र त्यतिखेर हामीले तालिम पाएको हुन्छौँ, जब माथिबाट उज्यालो दुश्मनको आउँछ त्यो बत्ती लाइट, त्यतिखेर आफू कुन पोजिसनमा अगाडि बढिरहेछ, जस्तै खुट्टा यसरी उचालिरहेछ भने त्यो तल खेलाउने होइन, त्यत्तिकै माथि नै रोकिनुपर्छ।
माथि नै यो पहिला यसरी चाल्नको लागि चाहिँ खुट्टा उचालेको छ भने जब त्यो बत्ती बलिसक्दैन त्यतिन्जेलसम्म त्यो उचालेको उचालेको गर्नुपर्छ। जब त्यो निप्छ, अँधेरो हुन्छ, अनि त्यहाँदेखि आफ्नो चालमा फेरि अगाडि बढ्छ है। त्यो तालिमहरू आर्मीको मान्छेहरूले पाएको हुन्छ। राति त्यसरी दुश्मनले बत्तीहरू बालेर चाहिँ माथि पड्काएर राति के अरे फार गर्ने उनीहरूको सजिलो अनुकूल बनाउनु खोज्छ, तर आफू चाहिँ त्यहाँ मूर्ति जस्तो भएर त्यसरी उभिनुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, ताकि त्यो ढुङ्गा हो कि मुढा हो कि उनीहरूलाई पहिचान नहोस्, थाहा नहोस्, त्यो हो। अनि जब मर्छ बत्ती अनि त्यहाँदेखि अगाडि बढ्ने, त्यस्तो त्यसो गरेर कति बत्तीहरू आयो त्यस्तो राति, खालि राति अट्याक गर्नुपर्ने, राति हिँड्नुपर्ने। त्यसो भएको कारणले गर्दाखेरि लास्टमा यसरी हुँदै हुँदै जाँदाखेरि हामी त्यहाँ धेरै अगाडि अब भनौँ न त्यो नामहरू पनि निकै अहिले अब भनौँ यो अब 1982को कुरो अहिले 2024 हो, यो जस्तै अहिले 40-45 वर्षै भइसक्यो को अगाडिको यो घटना हो, वार हो। त्यसले गर्दाखेरि त्यस्तो भएको हुन्छ वारमा। अनि हामी त्यसरी बढ्दै बढ्दै जाँदा डार्विन भन्ने गुज ग्रिन भन्ने ठाउँमा पुग्यौँ। राति नै सबै कुराहरू गोराहरूले चाहिँ कति मर्दैछ, उनीहरू कति हुँदैछ। प्यारा कम्पनीको मान्छेहरू धेरै मरे, किन भन्दा उनीहरू पहिला माथिबाट फाल हान्नु पर्यो प्यारासुटबाट। त्यतिखेर त्यहाँ कोही हाम्रो फ्रेन्डली फोर्स थिएन, अर्जेन्टिनाले धेरै नोक्सानी पुर्यायो। त्यहाँको कमान्डेन्ट नै मर्यो, प्यारा कम्पनीको मुख्य कमान्डर, प्यारा कम्पनीको कमान्डेन्ट मर्यो, अर्जेन्टिनाले मार्यो। अनि अरू पनि कति मरे। त्यसले गर्दा त्यति उनीहरूले भनौँ काम नगरेको भए त्यहाँ हामी ल्यान्ड हुनको लागि जानको लागि सम्भव निकै सम्भव त्यति थिएन, किनभने पानीबाट हामी जहाजबाट गएर जमिनमा उत्रिनु पर्ने कुरा थियो। अनि त्यो त पानी जहाजबाट बोटबाट गएर त त्यहाँ उत्रिने त कुरै थिएन। अनि कसरी हुन्छ अर्जेन्टिनालाई राति झुक्काएर अनि उ गरेर चाहिँ उनीहरूले त्यसो गरेर प्यारा कम्पनीले त्यो एउटा डिफेन्स लिएर त्यहाँबाट बाटो बनाएको, बाटो खोलेको। अनि त्यसो भएपछि गुजग्रिनमा पुग्यौँ। गुजग्रिनमा धेरै प्यारा कम्पनीको मान्छेहरूको त्यहाँ सिपाहीहरू मरेको अथवा मार्यो अर्जेन्टिनाले। अनि त्यो ठाउँमा हामी 2 दिनसम्म बस्यौँ त्यहाँ डिफेन्स लिएर। डिफेन्स के अब त्यहाँ हामी अर्जेन्टिनाकै ट्रेन्च हुँदै बङ्कर हुँदै हामी बस्यौँ। र त्यहाँ बस्दाखेरि मैले यस्तो देखेँ त्यो डार्विन भन्नेमा त्यहाँ धेरै अर्जेन्टिनाको मान्छेहरू अनि हाम्रो फ्रेन्डली फोर्स पनि धेरै अब त्यहाँ चाहिँ मरेको अनि थाकै थाक र हाई हतियारहरू त्यहाँ एन्टी ट्याङ्कहरू उहाँ जस्तो हाम्रो ठुल्ठुलो गोला बारुदहरू हामीले आर्टिलरीहरू हान्छौँ त्यस्तो हतियारहरू, सानो खालको राइफल बन्दुकहरू, किसिम किसिम प्रकारको बन्दुकहरू, गोलीहरू जताततै अर्जेन्टिनाको भेटियो। अनि त्यो डाँडा, त्यो अर्जेन्टिना त्यो डार्विन भन्ने डाँडामा हेर्दाखेरि मसिनो झुप्का झाप्की त्यो भनौँ झार जस्तो तिनीहरू डढेर त्यो माथिबाट बमको सेलले चाहिँ तल जो के अरे पड्किँदाखेरि त्यो बारुदले चाहिँ पुरै कालै भुइँ नै डढाएको, कालो भएको, त्यस्तो विरक्त लाग्दो खालको ठाउँ भेटाइयो। र बिहान उठेर हामी त्यसरी राति त्यहाँ पुग्यौँ र बिहान उठेर हेर्दाखेरि त्यहाँ हाम्रै अब उसले हाम्रै फ्रेन्डली फोर्सले त्यहाँ त्यो लासहरूलाई उठाएर ट्रकमा लिएको मैले देखेँ। र उता पारिपट्टि चाहिँ एउटा डोजरले खाल्टा खनिरहेको थियो, खाल्टा खनिरहेको थियो। अनि त्यो लास के रहेछ भनेर यसो हेर्दाखेरि अब त्यो अब सरकारी युनिफर्ममा अब होइन, अब अलिक त्यो गाडीको कलर जस्तो पनि देखिन्छ। अनि त्यसले गर्दाखेरि त्यहाँ लगेर चाहिँ त्यो खाडलमा त्यो लासहरूलाई लगाए पुरै। अनि त्यस्तो तरिकाले लडाइँमा अब उपाय छैन, एउटा दुईवटा भए पो होइन, अब त्यत्रो लासहरू छ। अनि त्यहाँ अब भुइँभरि छोड्यो भने त त्यो त गन्धमन्द पनि हुन्छ। अर्जेन्टिनाले अब हटेर गइसक्यो, मर्ने साथीहरू मऱ्यो, छोडिरह्यो। त्यसो गरेर त्यहाँ त्यस्तो लासहरू सिपाहीहरू मरेको भेटियो। र त्यसरी हुँदै हुँदै जाँदा रात दिन डङडङ र राति डङडङ र डुङडुङ भइराख्यो, आवाजहरू आइरहेको। हाम्रो मान्छेले त्यो डिफेन्स पोजिसनहरूलाई, डिफेन्स अब्जेक्टिभहरूलाई हाम्रो मान्छेले लिइराखेको थियो। र आखिरीमा हामी चाहिँ कहाँ हाम्रो पल्टन, गोर्खा पल्टन चाहिँ कहाँ चाहिँ हाम्रो टास्क चाहिँ रहेछ भन्दाखेरि यिनीहरू गोर्खाली पल्टन हो, गोर्खा पल्टन हो, लडाकु हो संसारको वीर गोर्खाहरू। उहाँहरूलाई चाहिँ एकदम ठुलो डेन्जर जहाँनिर चाहिँ अर्जेन्टिना एनिमीहरू चाहिँ जहाँनिर धेरै छ त्यो ठाउँ चाहिँ गोराले होइन गोर्खालीले मात्रै लिनु सक्छ। त्यसले गर्दाखेरि त्यो ठाउँ चाहिँ उहाँहरूलाई गोर्खा राइफल 7 गोर्खा राइफललाई अट्याक गर्नु लाउनुपर्छ, लिनु लाउनुपर्छ भनेर चाहिँ त्यो टास्क चाहिँ हामी गोर्खाली गोर्खा पल्टन 7 गोर्खा राइफल्सलाई परेको रहेछ। अनि जुन हामीले अट्याक गर्नुपर्ने लिनुपर्ने ठाउँदेखि उता पानी पनि छ अलिकति उता, अनि त्यो चाहिँ पोर्ट स्ट्यान्ली भन्छ, त्यहाँ जहाजघाटहरू, हवाई जहाज पनि बस्ने, पानी जहाजहरू पनि त्यो सप्लाई गरेर उ गर्ने खालको, भनौँ आवत जावत गर्ने खालको। अनि त्यो ठाउँ चाहिँ हामीले लिनुपर्ने हाम्रो जिम्मेवारी आयो हाम्रो गोर्खा पल्टनले। त्यसो भएकोले गर्दा हामी रातिकै समयमा हामी आफ्नो जति पनि भारीहरू चाहिँ पछाडि छोडेर, पछाडि एक ठाउँमा राखेर लड्नको लागि हलुङ्गो भएर भन्दा पनि आफूमा बोक्नुपर्ने स्केलहरू अनि आफ्नो हतियारहरू ठ्याक्कसितले आफ्नो के के छ पाउडरहरू त्यो बोकेर चाहिँ जुन पछाडिको प्याक मात्रै पछाडि राखेर हामी अगाडि बढ्यौँ अलिक लाइट भएर। अनि त्यहाँदेखि बढ्दै थियौँ बढ्दै थियौँ रातको समयमा त्यो फाइनल एट्याक हो, फाइनल इस्ट फोकल्यान्डको अरू लिँदै लिँदै गएर कति भन्दा पनि अरू अरू ठाउँ पनि थियो, अरू अरू ठाउँ पनि अझै बाँकी थियो लिन पर्ने, तर त्यो ठाउँ हामीले लिइहाल्नु पर्ने भयो। त्यसो भएको कारणले गर्दाखेरि हामी बढ्दै थियौँ, राति बढ्दै थियौँ। त्यो ठाउँ चाहिँ एकदम हाइटमा यस्तो उठेको पहाड रहेछ, तलबाट यस्तो गहिरा हुँदै हुँदै यस्तो यस्तो दमसाइलो भएर उठेको लामो ढुङ्गेनी गाडी ढुङ्गै ढुङ्गा भएको त्यस्तो ठाउँमा उनीहरूले चाहिँ बङ्कर खनेर गोलीहरू रासिन पानीहरू थुपारेर पुरा घरै जस्तो बङ्कर बनाएर बसेको, घरै त जस्तो त होइन तर पनि 5-6 जना के अरे बस्न सकिने रासिन पानीहरू गोलीहरू सबै त्यही जमिनभित्र बङ्करभित्र राखेर ट्रेन्चभित्र राखेर त्यो एउटा आफ्नो बन्दोबस्तको लागि त्यसरी भनौँ एक महिनासम्म 15-20 दिनसम्म रासिन पानी गोलीहरू राखेर त्यहाँ ढुक्कैसितले बस्न सकिने त्यस्तो जस्तो मजबुत ढुङ्गाको आडमा बनाएर त्यसरी बसेका थिए ती अर्जेन्टिनाहरू। अनि तलबाट हामी निस्किँदैछौँ, यत्तिकै माथिबाट फायर आइरहेको छ, हाम्रोबाट पनि आइरहेको छ, अर्जेन्टिनाबाट पनि आइराखेको छ। त्यो चाहिँ माथि माथि नै। किन त्यो रातको समयमा फायर देखिन्छ भने, गोली देखिन्छ भने त्यो चाहिँ ट्रेसर राउन्ड भन्छ। ट्रेसर भनेको चाहिँ त्यो के भन्छ, जिपिएमजी मिसिन गनको चाहिँ हरेक 5 राउन्ड यस्तो बेल्ट हुन्छ, त्यो उमा क्लिपमा लिङ्क भएको, त्यो 5 राउन्डको बिचमा एउटा आगो बल्ने राउन्ड हुन्छ रातिको लागि। फेरि त्यो मिसिन गनको राउन्ड पनि ठुलो हुन्छ। अनि त्यो चाहिँ हरेक 5 राउन्ड पड्किसक्दाखेरि त्यो एउटा गोली जान्छ, त्यो ट्रेसर। त्यो रातको समयमा किन त्यो आगोको गोली गएको भने मेरो गोली कहाँ जाँदैछ होइन, मेरो नाइट भिजनबाट अब त्यो टेलिस्कोपबाट पनि हेरेर फायर गरेको हुन्छ।
अनि मेरो गोली कहाँ जाँदैछ त भन्ने पनि एउटा आफूलाई त्यो जान्नुको लागि त्यसरी त्यो राति बलेर गएको हुन्छ। पड्किरहेछ माथि, हामी तलबाट गहिराबाट निस्किरहेछौँ, कालो कालो निस्किँदा यस्तै उताबाट अर्जेन्टिनाबाट उता के अरे ऊबाट जमिनबाट पनि उताबाट पनि माथि सेलहरू झार्नु सुरु गर्यो है। अब गोर्खाहरू आउँदैछ भन्ने थाहा भयो नि त, गोर्खालीहरू भएपछि माथिबाट प्यारासुटबाट पनि त्यो बत्तीहरू पनि झार्दैछ, अनि सेलहरू पनि आउँदैछ। अनि त्यसो गर्दा गर्दै अलिक नजिक पुगेपछि हामी सिङ्गल फालमा यसरी त हामी अब त्यस्तो ठाउँमा रातमा बढ्नु सकिँदैन। सिङ्गल फालमा जस्तै 5 फिट अथवा 3 मिटरको यसरी सँगसँगै होइन ग्याप राखेर हिँड्नुपर्छ। अनि आइहाल्यो एउटा सेल आएर ड्याम्मै तल झरिहाल्यो। जुन ठाउँमा म अगाडि थिएँ त्यो जुन हाम्रो मान्छे पछाडि थियो र ऊ चाहिँ गनर हो, मान्छे पनि हेर्दाखेरि दरिलो बलियो। अनि उहाँको साथमा चाहिँ के थियो भन्दा गन त अब मिसिन गन त अलिक हेभी पनि हुन्छ होइन, उसले त्यो गनरले अब गन मात्रै बोकेको हुन्छ, अनि ट्राइपोड भन्छ अगाडिपट्टि यसरी राखेर, अनि त्यो चाहिँ 1 सेकेन्ड बराबर राउन्ड यति धेरै जान्छ कि अनि दबाउनु मात्रै पर्छ, त्यो अपस्याप त्यो पड्की अपस्याप त्यो गएको गएकै हुन्छ। जब त्यो टाइगर भन्छ अथवा के भन्छ नेपालीमा कुत्ला क्या, त्यो जब छोडिदिँदैन तबसम्म त्यो गएको गएकै हुन्छ। त्यसले गर्दा त्यस्तो मिसिन गन अब त्यसको लागि त गोली पनि धेरै चाहिन्छ, किनभने त्यो त हजारौँ राउन्डहरू 1 मिनट बराबरमा त त्यो 1000भन्दा बेसी त्यसले फाल्छ। गर्दाखेरि उहाँको साथमा बेल्ट पनि थियो, अनि अरूले पनि बोक्नुपर्छ, सघाउनुपर्छ। अनि पुरै यसरी बेल्ट त्यो धामीको घन्टीहरू रुद्राक्ष मालाहरू के लाउँछ नि, हौ त्यस्तै नै उहाँले बोक्नु, मान्छे पनि बलियो गनर। अनि उहाँ र मेरो पछाडि आउँदै हुनुहुन्थ्यो उहाँ, म अगाडि अगाडि थिएँ, उहाँ र मेरो बिचमा बम खस्यो। खसेपछि उहाँलाई त त्यो पेटमा सबै छर्राले भेटायो, कतिवटा 3-4वटाले गरेपछि आइया थाहा भयो, उहाँ त कराउनु रुनु सुरु गर्यो। त्यसो भएपछि अब म निकै अगाडि, मलाई चाहिँ उसले मात्रै त्यो बारिसले मात्रै भेटायो त्यो बमको, म अगाडि उछिटिएर आएँ, आएर अगाडि नै मैले पोजिसन लिएँ, तल लिएर बसेँ। अनि यता पछाडिपट्टि चाहिँ हाम्रो ए कम्पनीको ठुवाइसी हुनुहुन्थ्यो, अनि उहाँले हारगुहार मानेर गरेर बोलाएर त्यहाँ नजिककोलाई बोलाएर चाहिँ अलिकति बाटोको माथि अलिकति ढुङ्गाको सेपमा, ओढार पनि होइन, त्यहाँ सेपमा उहाँलाई लगेर राखेँ। अनि त्यहाँ राखेर उहाँलाई त्यहाँ छोड्यो, राखेर अनि यतापट्टि जहाजमा पानी जहाजमा हाम्रो जुन एउटा भनौँ एउटा हस्पिटल त होइन, घाइतेहरूलाई फर्स्ट एड गर्नको लागि दबाई पानी यसको साथमा त्यहाँ बन्दोबस्त तरिकाले नै बसेको हुन्छ मेडिकलको। अनि त्यसरी उहाँलाई त्यसरी हाम्रो मान्छेलाई घाइते बनाइहाल्यो। अनि बनाएपछि फेरि अलिक माथि अगाडि बढ्दै थियौँ हामी, म बढ्दै थिएँ। अनि त्यतिखेर म भर्खरै हामीले साइप्रसमा मिलान ट्रेनिङ गरेको थियो, अर्को हेभी वेपन थियो मिलानको, मिलान नम्बर 1 थिएँ म। अनि मेरो राइफल पनि थियो, एसएमजी पनि, मिलन पनि बोक्नुपर्ने। अब उमेरमा सकिँदो पनि रहेछ, एउटा तागत पनि हो, एउटा त्यस्तै पनि होला उमेरले। अनि आफ्नो अब साथमा अरूहरू पनि छ। अनि त्यसरी अगाडि बढ्दा बढ्दै फेरि अर्को अर्जेन्टिनाको बम आयो माथिबाट सतत आवाज आयो। आएपछि त्यो सेल माथि आकाशिएर आकाशमा पुगेर फेरि उँधो झर्दै गरेको आवाज हो त्यो। अनि म लाइन पोजिसन बसेँ। लाइन पोजिसन बस्दाखेरि अब उभिएर हिँड्दै गरेको तल घोप्टो भएर फ्रन्ट पोजिसनमा एउटा सानो ढुङ्गा मात्रै भेटाएँ। सानो ढुङ्गामा टाउको चाहिँ त्यो ढुङ्गामा राखेर भन्छ नि, यो हाम्रो काली चराहरू नेपालमा त्यो आपत्ति पऱ्यो भने उनीहरूले पुच्छर र जिउ चाहिँ पाछै पाखै देखाएर टाउको मात्रै त्यो पत्करमा यसो टाउको लुकाउनु पायो भने काली जस्तो चाहिँ हुनु हुँदैन भनेर हाम्रो भनाइ पनि छ नि त, जिउ चाहिँ पाखै छ अब टाउको मात्रै लुकायो। हो त्यस्तो तरिकाले मैले लुकाएँ। अनि लुकाउँदाखेरि त्यो राउन्ड झरेको भुइँमा झरेको आवाज भक्क गरेको मैले थाहा पाएँ। हेर्नुहोस्, थाहा पाएँ। अनि मैले अब त्यो आवाज सुन्नु बित्तिकै लु अब चाहिँ म यति नै रहेछ, म खत्तम भएँ, नजिकै छ, मेरो केही पनि रहँदैन, अङ्ग भङ्ग चोक यो शरीरको सबै मेरो केही पनि रहँदैन, कहाँ कहाँ उछिटेर पुग्छ भन्ने मलाई दिमागमा आयो। जे होइन, डर त भएन, दिमागमा चाहिँ आयो यति नै रहेछ, म लास रहेछ। त्यहाँदेखि खस्यो, त्यो त खास जमिनमा उसको नोच भन्छ, नोच छुनु साथ ठक्कर हुनु साथ त्यो ब्राङ्गै पड्किन्छ, आगो लाग्छ र त्यसको भित्रको त्यो बमको चोइटाहरू चाहिँ धुजा धुजा भएर वरिपरि त्यो जाने हो के, पुरा छरिएर जाने हो वरिपरि। अनि त्यसरी जहाँ जहाँ जति टाढोसम्म पुग्नु सक्छ त्यो छर्रा, तीसम्म नोक्सान पुर्याउने, मान्छे मार्ने अनि चोटपटक लाग्ने। त्यो गर्दाखेरि भरे त यसो विचार गरेर झन्डै एक मिनट जस्तो अन्दाजी भयो होला, त्यो पड्किएन। नपड्केपछि मलाई थाहा भयो कि यो राउन्ड चाहिँ नपड्किने ब्ल्याङ्क राउन्ड रहेछ। भित्र उसको मेकानिजममा चाहिँ केही त्यो फ्याक्टोरीमा केही चाहिँ त्यहाँ मिस्टेक भएको छ र त पड्किएन। भगवान्को कृपा, ल ठिक छ, यो अब पड्किँदैन, पड्किनु पर्ने समयमा पड्किएन, जुन भुइँ छुनु बित्तिकै पड्किनु पर्ने, तर यो नपड्केपछि यो ढुक्कै हातले पक्रेर हुइगाइदिए पनि हुन्छ जस्तो नि। अब रात हुँदै कहाँ त्यो त्यस्तो त कुरै आएन। त्यहाँदेखि त्यो राउन्ड साँच्चीकै बिलाङ भएको रहेछ। अनि मेरो हुने दिन भगवान्को कृपा, त्यो राउन्डले मलाई खत्तम बनाउँथ्यो र नपड्केपछि म ढुक्क भएँ। अनि त्यहाँबाट फेरि हामी अगाडि बढ्नुपर्ने छ। अगाडि बढ्दै बढ्दै गयौँ। बढ्दै बढ्दै जाँदाखेरि रातमा गर्नुपर्ने अट्याक आक्रमण उज्यालो भइसक्यो, रिमरिम उज्यालो खसिसक्यो। अनि हामीलाई त अलिकति त्रास पनि भयो नि त, टाढैबाट अब देख्ने भयो अर्जेन्टिनाले, गनी गनी हेरी हेरी हामीलाई त बम खसालेर बन्दुकले ताकी ताकी फायर गरेर हामीलाई त एक एक ढाल्ने भयो होइन। अब उनीहरू त मजबुत खाडलमा बङ्करमा बसेको छ, ट्रेन्चमा बसेको छ। त्यसले गर्दाखेरि अलिकति आतेश जस्तो नि, किनभने उज्यालो भइसक्यो, भुइँ खसिसक्यो, भुइँमा बाटो राम्रै देख्ने आँटिसक्यो, झिमझिम भइसक्यो, झिमझिम। अनि त्यसो हुँदा हुँदै त्यहाँ चाहिँ एउटा सञ्चार चाहिँ छोडिएछ कि हेर गोर्खा यो संसारमा एकदम लडाकु वीर गोर्खालीहरू चाहिँ यो ठाउँलाई लिनु आउँदैछ। यो नाम चाहिँ मैले भुल्यो, त्यो ठाउँको नाम धेरै वर्ष भयो है, गर्दाखेरि म्यापमा हेऱ्यो भने थाहा पाउँछ। आउँदैछ, तिमीहरू साँच्चै नै तिमीहरूको ज्यान जोगाउँछौ भने तिमीहरू त्यहाँबाट हट्दा राम्रो हुन्छ, तिमीहरूले सक्दैन, गोर्खालीहरूसित भुइँमा डिफेन्स बसेर पनि तिमीहरू सक्दैनौ, किनभने उनीहरू त गोली छैन भने पनि खुकुरीबाट ह्यान्ड टु ह्यान्ड उनीहरू फायर गर्छ, भोको तिर्खा पनि उनीहरू सहेर काम गर्छ। जङ्गलमा उनीहरूलाई कुनै प्रब्लम हुँदैन, उनीहरू जङ्गलमा खोजी खाएर पनि बाँच्छ। त्यस्तो खालको संसारको नामी चाहिँ गोर्खालीहरू हो, ब्रिटिसको सोल्जर। त्यसैले ब्रिटिसले भर्ती गरेर संसारमा यो नाम चलेको हो भनेर चाहिँ त्यहाँदेखि त्यो एउटा सञ्चार छोडिदिएछ, पायो। त्यहाँ फेरि अब उनीहरूको पनि कम्युनिकेसन भइराखेको हुन्छ, हाम्रो पनि भइराखेको हुन्छ, तर यति हो भाषा नबुझ्नु र कोडवर्डले मात्रै हो। हामीले बेग्लै कोडवर्ड चढाउँछौँ, फ्रेन्ड भनौँ, उनीहरूले उनीहरूको बेग्लै हुन्छ। अनि कसले के भन्दैछ, कसले के गर्दैछ त्यो आवाज मात्रै हो, खाङलाङ खुङलुङ फाङलाङ फुङलुङ होइन। त्यो कोडले कोड नम्बरले यति इङ्ग्लिस भाषा बुझ्यो भने पनि त्यो अल्फाबेट भन्छ के भन्छ त्यसलाई अर्कै तरिकाले प्रयोग गरेर शब्दलाई त्यसलाई उच्चारण गरेर नबुझ्ने भाषामा हुन्छ। जस्तो त्यो जुन हामीले मात्रै बुझ्छ, दुश्मनले बुझ्दैन। दुश्मनको भाषा हामीले बुझ्दैनौँ। इङ्ग्लिस हो भने इङ्ग्लिस चाहिँ उनीहरूले त्यो कोड नगरिकन बोलेको छ भने त्यो बुझिन्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ एउटा सञ्चार भए छोडेपछि अनि उनीहरू अलिकति अब हाम्रो पनि एउटा भाग्य अनि दुश्मन पनि अलिकति कमजोरी हो। हामी जस्तो गोर्खाली जस्तो भएदेखि त्यो डिफेन्स बसेको ठाउँमा ब्रिटिसको सोल्जरहरू भएदेखि कहिले पनि नहट्ने। अनि उज्यालो छाङ्गै त भइहाल्यो। हुँदाखेरि त हाम्रो अब केही अगाडि बढेको ऊहरू पनि पाए, भनौँ देखे, त्यहाँदेखि त साँच्चै नै रहेछ हामी सक्दैनौँ नै भनेर उनीहरूले सरेन्डर दियो। अर्जेन्टिनाले सरेन्डर दिएपछि उनीहरूको झन्डा पनि ठाउँबाट हेडक्वार्टरबाट माथि निकाल्यो। निकालेपछि उनीहरूले चाहिँ गोली हान्दा हान्दै फायर गर्दा बमबार्ड गर्दा गर्दै उनीहरूको अनि दुई उनीहरूले सिज फायर गरेपछि लडाइँको एउटा नियम हुन्छ, जब दुश्मनले हात उठाइसकेपछि उनीहरूले ह्यान्डअप गरिसकेपछि उसलाई मार्नु हुँदैन, गोली हान्नु हुँदैन, किनभने उसले के भन्छ आत्मसमर्पण गरेको हो, त्यसले गर्दा त्यो मिल्दैन। गरेपछि सिज फायरको एउटा ऊ आयो, सन्देश आयो, फायर स्टप। अर्जेन्टिनाले सरेन्डर दियो र उनीहरूले हात उठाएको छ, उनीहरूले लडाइँ यो ठाउँलाई उनीहरूले छोडिदिएको छ। त्यसो गर्दाखेरि फायर स्टप कसैले पनि फायर नगर्नु भन्ने एउटा रेडियो कम्युनिकेसनमा आएपछि त्यसरी अनि हाम्रो फायर स्टप भयो। फायर स्टप भएपछि अनि उज्यालो छाङ्गै भएपछि अनि सबै कुरो देखिन सुरु भयो र त्यो हुँदा हुँदै के भएछ भने हाम्रै मान्छेहरू पनि अगाडि र पछाडि हुन्छ रातिको समयमा। फ्रेन्डली फोर्सले फ्रेन्डली फोर्सलाई नै मार्न पनि सक्छ। आफ्नै उसको फ्रेन्डली फोर्सको बमले के अरे फ्रेन्डली फोर्सलाई नै घटना गर्नु सक्छ रातिको समय अथवा दिन, किनभने त्यो ग्रिड डिफेन्सहरू राम्रोसँगले कहाँ हान्नुपर्ने, कहाँ बम खसाल्नुपर्ने, कहाँ दुश्मन छ भन्ने त्यो रङ भयो भने, गल्ती भयो भने ठाउँको त्यसरी मिस्टेक भयो भने चाहिँ आफ्नै मान्छे आफैले मार्छ र त्यो चाहिँ बहुत होसियारी हुनुपर्छ। Map to ground, ground to map, कहाँ म्यापमा कुन म्यापमा हेर्दाखेरि कुन यो ठाउँ चाहिँ त्यो हो है भनेर जमिनमा हामीले चिन्नु सक्नुपर्छ। यो खोला चाहिँ त्यो खोला है, यो म्यापमा जुन खोला देखिँदैछ यो खोला चाहिँ त्यो जमिनमा त्यो खोला हो, त्यो पत्ता लगाउनु सक्नुपर्छ सही रूपमा। नभए मिस्टेक भयो भने आफ्नो साथीले आफ्नै साथीलाई मार्छ, मर्नुपर्छ, घटना हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अनि ती गोरा ब्रिटिस सोल्जरहरू रहेछ 500 जना, तिनीहरू त कहाँबाट अगाडि पुगेछ, दुश्मनको पोजिसनमा दुश्मनले छोड्यो। अनि भरे त फेरि त्यो कता कता दिमाग खुस्किएर हो कि कता कता आत्तालिएर हो, त्यो त आफ्नै मान्छेलाई फेरि अट्याक गर्नु सुरु गर्यो है। फायर स्टप भइसक्यो, फायर स्टप भइसक्यो, फायर गर्नु छोडिसक्यो, उनीहरूले डङ्की डङ फायर गर्दै अगाडि बढेको बढेकै गर्छ। अनि त्यो सम्झ्यौँ कि हामी अर्जेन्टिनाले फेरि फायर सुरु गर्नु सुरु गर्यो भन्ने दुश्मनले फायर गर्नु सुरु गरेछ। अनि हाम्रोबाट पनि हान्नु सुरु गर्यो फेरि, अनि होइन फायर स्टप हो भन्ने आयो। अनि त्यहाँदेखि त तलतिर एउटा आर्टिलरीको गोला थियो। त्यो समयमा म माथि अलिकति ओढार जस्तो थियो, राम्रै पोजिसन भेटाएको थिएँ मैले ढुङ्गाको। त्यहाँ ढुङ्गे नि घारी मात्रै छ, ढुङ्गाकै थाकै थाक छ, कोही ठाउँ कोही ठाउँ ढुङ्गाको उजो के अरे खाल्टाखुल्टी छ, अलिअलि यसो लुक्नु पर्दाखेरि लुक्नु छिप्नु पर्दा गोली छेल्ने खालको ठाउँहरूमा हामी पुगेको थियौँ। अनि माथि मेरो टाउकैमा आइसक्यो त्यो ओढारमा, मैले पनि त्यो ताकेर बसिरहेको छु।
उसले हान्नुभन्दा पहिले हामीले हान्नु पर्यो आफ्नो बचाउनुको लागि त होइन। उसले पहिले हानिहाल्यो भने त आफूलाई लागिहाल्छ, आफू घाइते या त मरिन्छ। अनि त्यसो गर्दा गर्दै अनि त्यहाँ हाम्रो साथीहरूले लुकाइलो भन्ने हाम्रो कमान्डरहरू आए माथिबाट अथवा हाम्रो गोर्खालीबाट। लुक भनेको चाहिँ अब लुक्नु हो नि त होइन, तर इङ्ग्लिस शब्दमा भाषामा चाहिँ लुक भनेको त हेर्नु हो होइन, कता के हेर्नु हो। अनि तर आर्टिलरीको गोराहरू त्यो ठुलो मोटो गोरा थियो, अलिक तलतिर बसेको थियो। लुक भने अघि नै ऊ त स्ट्यान्डिङ फायर त स्टप भयो होइन, सिज फायर भइसक्यो। अनि ऊ उठेर हेर्नु सुरु गरे के अरे गरेछ। अनि यसो हेरेको त तलतिर त उठिरहेको छ, स्ट्यान्डिङमा छ। अनि माथिबाट त ड्याममै हिर्काइहाल्यो, त्यो आफ्नै फ्रेन्डली फोर्स गोराले हिर्कायो, गोरालाई नै हिर्कायो। अनि माथिबाट गोली गएको नि मैले देखेँ।